स्वागत छ। आजको यस प्रस्तुतिमा हामी झण्डै 5 दशक पुरानो सन् 1974को एउटा अद्भुत टाइम क्याप्सुल खोल्दैछौँ। सुन्दा अचम्म लाग्न सक्छ, तर मार्च 1974को अखण्ड ज्योति पत्रिकाका पानाहरूमा एउटा यस्तो जीवनमार्ग चित्र लुकेको छ जुन आज पनि उत्तिकै सान्दर्भिक छ। आउनुहोस्, ज्ञानको प्रज्वलित दीपकद्वारा उज्यालो पारिएको यो गहिरो र प्रतीकात्मक यात्रा सँगै सुरु गरौँ।
अब आन्तरिक रूपान्तरणको यो नक्सालाई सरसर्ती हेरौँ है त। भौतिक उपलब्धिहरूबाट सुरु गरेर स्वास्थ्य, हाम्रा भावनाहरू, विज्ञान, योग हुँदै अन्ततः युग निर्माणको एउटा बृहत लक्ष्यसम्म हामी कसरी पुग्न सक्छौँ भन्ने कुरा यसले प्रष्ट पार्छ।
सुरुवात गरौँ यसको पहिलो खण्डबाट, उपलब्धिहरूको सदुपयोग।
हेर्नुहोस् है, यो निकै खतलाग्दो कुरा छ। हाम्रा सांसारिक सफलताहरू हुन् वा आध्यात्मिक साहित्य जसलाई वाङ्मय भनिन्छ, ती ज्ञानका ठेलीहरूको चाङ लगाएर मात्रै केही हुँदैन। तिनको वास्तविक मूल्य त तब मात्र हुन्छ जब त्यो ऊर्जालाई हामी सही र बुद्धिमानीपूर्वक प्रयोग गर्छौं। ज्ञान जम्मा गर्नु मात्र ठूलो कुरा होइन नि, त्यसलाई समाज र आफ्नो हितमा कसरी ढाल्छौं त्यसले पो साँच्चै अर्थ राख्छ त, होइन र?
त्यसपछि हामी पुग्छौँ दोस्रो खण्डमा, स्वास्थ्य र समरसता।
तपाईलाई अचम्म लाग्न सक्छ, सन् 1974मै स्वास्थ्यप्रतिको यस्तो होलिस्टिक वा समग्र दृष्टिकोण कति गजबले प्रस्तुत गरिएको रहेछ। खानामा संयम अपनाउने, बगिरहेको पानी जस्तै निरन्तर स्वच्छ र सफा रहने कुरा यहाँ गरिएको छ। अझ महत्त्वपूर्ण कुरा त कृत्रिम वा भनौँ रासायनिक कुराहरूमा निर्भर नहुन र मानसिक चिन्ताले हाम्रो भौतिक शरीरलाई कसरी भित्रभित्रै खाइरहेको हुन्छ भनेर यसले ठ्याक्कै औँल्याएको छ। उद्विग्नताले स्वास्थ्य कसरी चौपट पार्छ भन्ने कुरा साँच्चै नै मननयोग्य छ।
अब लागौँ तेस्रो खण्डतर्फ, जुन हो भावनाहरूको शक्ति।
यो भाग मलाई व्यक्तिगत रूपमा पनि निकै छाखलाग्दो लाग्छ। भावना सर्वोपरि है, विधिविधान नै। यसले एकदमै स्पष्ट शब्दमा के भनेको छ भने बाहिरी कर्मकाण्ड वा कठोर नियमहरूभन्दा हाम्रो साँचो आन्तरिक नियत र भावना धेरै माथि हुन्छ। देखावको पालनाभन्दा भित्री शुद्धता कति शक्तिशाली हुन्छ भन्ने कुरा यसले मज्जाले झल्काउँछ। यहाँ दुईवटा एकदमै फरक कुराहरूको तुलना गरिएको छ। एकातिर छ सहृदयता अर्थात् करुणा। यो यस्तो कुरा हो जसले सम्पूर्ण विश्वको कल्याण गर्छ र हामी सबैलाई एक आपसमा जोड्छ। अनि अर्कोतिर छ मनोविकार। यी तिनै मानसिक वा भावनात्मक अवरोधहरू हुन् जसले साँच्ची नै मानिसको क्षमतालाई कुण्ठित पारिदिन्छन् र हाम्रो प्रगतिलाई पुरै रोकिदिन्छन्। यो एउटा गम्भीर तगारो नै हो।
यसपछि हामी आउँछौँ चौथो खण्डमा, विज्ञान र अध्यात्म।
अब यो सुन्नुहोस् है, यहाँ एउटा गजबको तर्क राखिएको छ। विज्ञान अध्यात्मको नजिक पुग्दैछ। आधुनिक वैज्ञानिक अनुसन्धान र प्राचीन आध्यात्मिक सत्यहरू एक अर्काका विरोधी हुन् भन्ने जुन हाम्रो आम बुझाइ छ नि, त्यसलाई यसले चिरेको छ। वास्तवमा यी दुवै एकै बिन्दुमा मिल्दैछन् भन्ने यसको निष्कर्ष छ।
यसको मतलब विज्ञानले प्रयोगशालाभित्र बाहिरी भौतिक सत्यको खोजी गरिरहेको छ भने दर्शनले प्राचीन वाङ्मयको गहिराईमा पुगेर जीवनको अन्तिम अर्थ खोजिरहेको छ। यी दुईवटा बाटो फरक देखिए पनि गन्तव्य एउटै हो र साँचो ज्ञान पाउन त यी दुवैको मिलन हुनैपर्छ भन्ने कुरामा यहाँ जोड दिएको छ।
अब हामी पुग्यौं पाँचौं र सायद सबैभन्दा केन्द्रीय खण्डमा, योगद्वारा जागरण।
आजभोलि योग भन्नासाथ हामी प्राय शारीरिक व्यायाम मात्रै सम्झाउँछौँ नि, तर यहाँ यसको अपव्याख्या नगर्न चेतावनी दिएको छ। यसलाई एकदमै गहिरो र दिव्य अनुभूतिहरूको प्रवेशद्वारको रूपमा लिइएको छ र त्यसमा पनि विशेष गरी नादयोग अर्थात् आन्तरिक ध्वनिको साधनालाई निकै महत्त्वका साथ प्रस्तुत गरिएको छ।
अनि यो सम्पूर्ण आन्तरिक यात्राको चुरोकुलो के हो त? त्यो हो आत्मबोध। आफूलाई चिन्नु नै जीवनको सबैभन्दा ठूलो र सर्वोच्च लाभ हो भनिएको छ। यसले हाम्रो मनभित्र एउटा प्रज्वलित दीपकले जस्तै सबै अन्धकारलाई हटाएर ज्ञानको उज्यालो छरिदिन्छ। साँच्चै नै कति गहिरो कुरा होइन त?
र अन्त्यमा हामी छैठौं खण्डमा आइपुगेका छौं, युग निर्माण। यहाँ एउटा निकै घतलाग्दो प्रश्न सोधिएको छ, के साँच्चै धर्म र राजनीतिको दिन सकिएका हुन्? यसले कुनै पक्ष लिँदैन, तर समाजका पुराना संरचनाहरूले अब नयाँ युगको लागि बाटो खाली गर्दैछन् कि भन्ने साहसिक सङ्केत चाहिँ पक्कै गर्छ। यसले हामीलाई समाजको यो बदलिँदो स्वरूपका बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ।
तर यो विचारलाई व्यवहारमा कसरी उतार्ने त? यसका लागि शान्तिकुञ्जले विचारकहरूको नयाँ पुस्ता तयार पार्न एउटा विशिष्ट 5 स्तरीय प्रशिक्षण श्रृङ्खला नै आयोजना गर्यो।
नैतिक पुनर्जागरणको परिचयदेखि लिएर आत्मअनुशासन, दार्शनिक बुझाइ, साँचो योगको अभ्यास हुँदै युग निर्माण योजनाको नेतृत्वसम्मको एउटा स्पष्ट मार्गचित्र यसले कोरेको छ।
त्यसैले युग निर्माण योजना भनेको केवल एउटा संस्थागत काम मात्र होइन, यो त विचार क्रान्ति मसाल हो। भारतीय सम्पदा र आध्यात्मिक मूल्यमान्यताहरूको जगमा उभिएर मानिसको वैचारिक स्तरलाई माथि उकास्दै एउटा सुसंस्कृत र सुन्दर युगको निर्माण गर्ने यो एउटा विश्वव्यापी अभियान नै हो। सन् 1974को त्यो अद्भुत चेतना र मस्तिष्कको ब्लू प्रिन्टलाई केलाइसकेपछि अब हामीले सोच्नै पर्ने बेला आएको छ। हामीले आज जे जति भौतिक वा बौद्धिक उपलब्धिहरू हासिल गरेका छौँ, तिनलाई भोलिको आत्मबोध र समाजको एउटा नयाँ सूर्योदय ल्याउन कसरी प्रयोग गर्छौँ त? यो प्रश्नले पक्कै पनि हामीलाई सोच्न बाध्य बनाउँछ। आजको हाम्रो यो विश्लेषण यहीँ टुङ्गिन्छ, तर यो सिक्ने र बुझ्ने यात्रा भने भर्खरै सुरु भएको छ। हेर्दै गर्नुहोला।